आमा आफै सेल्याक्कै परेर रुइदियो भने छोराछोरीले कहाँबाट घुघुती
मैले अघि नै छेकेर के के डिपार्टमेन्ट आज सेलरोटी अनि हजुरआमालाई छिटो छिटो भात दिनु, फेरि अस्तिको जस्तो आउँदैन।
ड्याप ड्याप भन्ने नि।
खानुकै इन्तजारमा छ सबैजना कहिले। हेलो एभ्रिवान, नमस्ते सबैजनालाई, welcome or welcome back to my YouTube channel. It's me your Pasang Moktan. र तपाईँहरू सबैजना कस्तो हुनुहुन्छ? हामीहरू त एकदमै बबाल र एकदमै कुल छु भन्नु त सकिहाल्यो नि होइन गाइस। सो या गाइस, आजको तपाईँहरूको दिन कस्तो बितिरहेछ भन्दाखेरि मलाई त थाहा भएन, तर हाम्रो दिन चाहिँ यसरी नै बितिरहेछ। सो हिजो चाहिँ म त सोचेको थिएँ सबै काम सक्यो भनेर, त्यही भएर हामी चाहिँ ढिलो ढिलो गरेर आयो। अनि लाइक घरमा पनि अलिकति गेस्टहरू हुनुहुन्थ्यो नि त, सो त्यही भएर सो आन्टीहरूको काम त सबै सकिसकेको रहेछ। यहाँ हाम्रो आन्टी चाहिँ यहाँ छ। गुड मर्निङ आन्टी, के के पकाउनु भइसक्यो?
गुड मर्निङ गुड मर्निङ होइन, भाँडा माझिङ पाक्यो आधी उधी, अब भात राइस मात्रै छ, भात मात्रै छ पक्यो। म त बिजी छु कि आज।
आज हाम्रो आन्टी बहुत बिजी छ। यो गाउँमै काटेको खसी अरे नि आन्टी। अब अस्ति आन्टीको खसीको यस्तो तारिफ भएको छ, त्यही भएर फेरि आन्टीले खसी बनाउनु पर्ने भयो।
तारिफ गऱ्यो भनेर फुर्की फुर्की पकाएको होइन है यो यहाँ हेर्नु भिडियोहरूले। तारिफ खसीको तारिफ भनेर
त्यो भन्नु गर्नु आवाज आउँदैन नि त, भन्नु त के हो
खसी मिठो भयो भनेर फुर्की फुर्की त तारिफ गऱ्यो भनेर चाहिँ पकाएको होइन नि। यस्तो महँगो चाहिँ कसले पकाउनु सक्छ होला र तपाईँहरू भन्नुहोस् त।
यो त जस्ट पकाइ मात्रै दिएको भन्नु न।
जस्ट पकाइ मात्रै दिएको
यो चाहिँ उयो हो नि, फेरि कहिले काहीँ मात्रै हुन्छ, सालमा एकचोटि।
एकचोटि, सालमा एकचोटि होइन, गाउँमा काट्दा मात्रै, नभए त कहाँ सक्छ। आमामा ढुङ्गा मुढाले पनि पुग्दैन त्यो डेली खसी त्यो 1000 रुपियाँ केजीको खानु थाल्यो भने त।
यो त सही कुरा हो। अनि अब आन्टीले मजाको दाल कतिजना आउँछ भने अरे आन्टी?
जो छ त्यही छ। 10जना भन्दै थियो,
10 जना। अनि पपुलेसन त आइभएछ त 4, 5, 6 जनाबाट। अझै 4 जना को थपेछ?
अरे तिनीहरूको खै जोडी र बिजोडी मिलाउँदा मिलाउँदै 10जना पुग्ने रहेछ त्यस्तो भन्दै।
ए हो, कहिले अहिले कल गरेको थियो पिकाले?
हिजो बेलुका,
भोलि बेलुका कल गरेको थियो।
हिजो बेलुका हो, भोलि बेलुका होइन। कुरा पनि हाड बेकारको जिब्रो लरबरिन्छ, बुच्चो बेकारको चाक पड्किन्छ भनेको हो त्यही हो।
तपाईँलाई यस्तो डायलगहरू कहाँबाट आउँछ?
टुक्क अनि ए
ए होइन, उयो योलाई के भन्छ नि, दौरी देउ के भन्छ त्यो गीत गाउँछ नि दौरी।
दोरी
तपाईँ खतरा सक्छ होला है आन्टी, तर है दौरी खेल्नु गयो भने तपाईँले त दौरी बिट्टी हानी हानी मारिदिन्छ होला मान्छेलाई।
दौरी त होइन, दोरी चाहिँ होला हौ। बेटी
यो चाहिँ के हो? यो चाहिँ what is this? ये ऊ कराईमा एस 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 यो चाहिँ गाई सेलरोटीसँग है,
यो सेलरोटीसँग घुघुती खानुपर्छ।
मासु होइन,
घुघुती होइन नि फेरि, खासमा चाहिँ घुघुनी हो तर घुघुती भनेको घुघुती
मेन चाहिँ घुगुनी हो। अनि आन्टीले नयाँ नाम राखिदिएको
घुघुती।
सक्छ र हाम्रो आन्टीसँग सक्दैन। अनि हाम्रो सेली म्याडम बिचरा बिहानबाट मुख नधुलाइकन आफ्नो साथीको बिहामा चाहिँ यस्तो काम गरिदिँदैछ, एप्रिसिएट है आन्टी, राम्रो कुरा हो। त्यही भएर बिहान भ्याउँदैन भनेर हिजो ऊ यहीँ बस्नुभएको थियो। त्यो कहाँ पिकाको रुममा सुतिस्? मार्छ अब आएर तँलाई।
ए ल पिकासँग पिकाले खुद भनेको मेरो रुममा गएर सुत, तर के भन्छ डलहरू सबै यतापट्टि राख्दे भनेर भन्दै थियो क्या। त्यसले फोन गरेको थियो नि त अस्ति,
ल अनि यहाँ चाहिँ हाम्रो फुर्पा छ।
किनभने शनिबार आउँछ नि तिनीहरू, त्यही लागि अगाडि रेडी पारिदिनु भएको।
कहिले?
शनिबार आउँछ नि तिनीहरू, अनि अगाडि नै रेडी पारिदिनु भएको, डलहरू सबै साइड पारिदिनु भनेर
आफै राखेर गएको।
ए ल,
मैले अस्ति भनेछु हेरेको ए लु डल भोलि दिनमा आएर डलपट्टि नसुतेर अर्कैपट्टि सुत्छ भन्दै थियो।
डल यता राखिदिनु।
यहाँ मजाले राखिरहेको छ सबै उसको रुममा थुपारेर। मैले चाहिँ डेली कप्पा कप्पा डल खान्छ जस्तै।
एउटा एउटा है भुजुरी बनाउँदै। अब यो चाहिँ तपाईँले के बनाउनु लागेको आन्टी?
मटन गाउँमै काटेको थियो गाइस। हाम्रो गाउँमा 600 रुपियाँ केजी चाहिँ बजारमा गयो भने 750। अब के भन्नु, पुरै शेष नि। अब
150 रुपियाँको बजेट।
150 रुपियाँमा त 150 रुपियाँमा त 3 दर्जन साबुन पो ल्याइन्छ लुगा धुने। अनि के
अनि त्यो सब छोड्नु, मिठो पनि हो गाउँमा फेरि।
टेस्टी पनि हुन्छ।
गाउँघरको हरियो परियो खाएको होइन। ए कुकरमा बनाइदिने आन्टी, मजा
छिप्पिएको रहेछ नि त 40 केजीको छ्या। काट्नु पनि बल भएको जति डल्लै लाउनु पर्ने, अहिले काट्दा काट्दा गरेर हैरान भएर बसेको छ।
आयो। ल गाइस यस्तै हो। रूपा पनि रेडी वेडी भएर आइसकेको छ यहाँमा। क्या ए यहाँमा बा पनि आउनु भइसक्यो, बुवा।
आइपुग्नु भएको होइन, बुवाले सर्टै लाउनु भएको छैन, नेपालबाट आउनुहुँदैछ बुवा र एउटा दादा आउनुहुँदैछ।
ए हो, आज चाहिँ गाइस तपाईँले आन्टीको पापा पनि देख्नुहुन्छ, किनकि आज आन्टीको फ्यामिली पनि आउनुहुँदैछ, लाइक बाबा मात्रै आउनुहुँदैछ अरे। सो त्यही हो। अनि यहाँमा चाहिँ यता हेर्नु, यो गिम्बल चाहिँ नि गाइस स्टेबलै लिन सक्दैन क्या। म आयो अब तपाईँहरूलाई क्यामेरा गर्नु।
रोटी पोली सकिहाल्यो अघि नै।
ला हो ला, अनि रोटी त त्यहाँ गमलामा त दुईटा मात्रै दिखाएको छ त, किन हामीले खान्छ भनेर।
तर निकालेर खाएको नि।
सबै खाइसक्यौँ हामीले।
ए हो, अब जन्ती नआउँदा तपाईँहरूले पेट पूजा गरिहालेको।
यहाँ पाक्दैछ नि
दामी भएको थियो अघि, क्यामेरा ल्याउनु पर्थेन।
चिकन पाक्दैछ, चिकन फ्राई हुँदैछ।
दामी भएको थियो। ल अब खाएर चाहिँ त बताउँछु नि त तपाईँले नै बनाएको भनेको यहाँ।
नाङ्लो भइराख्नु नि।
अँ अस्तिको फोटो कस्तो लाग्यो तपाईँहरूलाई?
कस्तो दामी है।
दामी आम्मा क्यामेरै राम्रो
कस्तो ब्युटिफुल देखेको है तपाईँहरूले?
हामी होइन जस्तै भयो नि।
रहेछ
होइन क्यामेरा राम्रो होइन, त्यही तपाईँहरू कस्तो राम्रो देख्दै थियो नि त त्यो दिन।
ए हो, कति क्यामेरा लाउनु, हामी छौँ है राम्री हो
है।
यो चाहिँ सही भने क्यामेराले होइन हौ, तपाईँहरू नै राम्री।
हो त।
तपाईँहरूको चाहिँ के के डिपार्टमेन्ट थियो आज? सेलरोटी अनि
मेरो चाहिँ सेलरोटी सक्यो, अब उसको चिकन
ए काकीको हातबाट चिकन हो आज।
चिकन मटन
ल तारिफ में तारिफ मिल्न परेगा।
आउनै आएन, पासाङले बनाउँछ भनेको नै सब्जी
ए हो, म अलिकति ढिलो भयो, घरमा बाजेहरू आएको थियो कि, गएको छैन अहिले, फेरि एकछिनमा जानुपर्छ, 11 बजी गाडी।
जानुभयो बाजेहरू। कस्तो दामी फोटो निक्लेको हो कसम मलाई।
हो मन पर्यो।
कस्तो मन पर्छ।
म आज हाल्छु फेसबुकमा।
उसो जानेको भए त अझै कतिवटा खिच्नु,
ल ल
अनि तपाईँहरू फोटो खिच्नु भनेको त जान्छु कि जान्छु, जान्छु कि जान्छु भन्छ।
जानेको भए त अझै कतिवटा खिच्न लाउने विचार थियो।
अनि त्यो रिल्स त हालेन त अनि तपाईँहरूले, तपाईँहरूको रिल्स बनाइदिएको थिएँ मैले,
खोइ हालेन त नि, कसले ल्यायो?
खोइ तिमीले पठाइदेऊ न
पठाइदिएको थियो त मैले आन्टीलाई। अँ
हो
आन्टीले, खोइ लुगाएको लुगाएकै होला, बिरालोले लुगाएको जस्तो
अँ, उसले त
सामान सबै लुकाउने, अब भिडियो पनि लुकाउँदैछ भनेर कमेन्ट्स गरिदिनु पर्ने।
त्यो साँच्ची कहाँ हाल्नु पर्थ्यो नि त्यो भिडियो निकालेर।
ल म हालिदिन्छु। तपाईँले मेरो फेसबुकलाई फलो गरेछ कि छैन तपाईँहरूले?
को पासाङको त जे आउँछ मेरोमा
ए
जे आउँछ
भएर त आएको होला नि होइन।
अँ तपाईँहरूले भने चाहिँ फलो गरेँ। म आज तपाईँहरूको फोटो हाल्छु भनेर सोचेँ।
गर्छु मैले कतिवटा चिजमा मैले कमेन्ट पनि गरेको थिएँ।
ए ल ल धन्यवाद। अब एकछिनमा त तपाईँहरू अब रेडी भएर आउने हो।
आफ्नो गाउँघरको मान्छेहरूले अन्त उन्नति गरेकोहरू चाहिँ हेर्नु पर्दैन त नि होइन।
सपोर्ट।
आफूलाई सपोर्ट गर्नुपर्छ नि त, पहिला आफूलाई गरेर माथि लाने हो, बाँकी बात चाहिँ अरू हुँदै गर्छ।
अँ हजुर, पछिको पछि देखा जाला होइन।
अनि उता क्यामेरा लिएर अगाडि राखेर हेर नि फेरि।
तर यो क्यामेरामा साँच्चै कस्तो राम्रै राम्रो राम्रो देख्ने है।
राम्रो देखाएको
ल हामी सबैजना चाहिँ यसरी नै कुक गर्दै हो जन्ती पार्टीहरूलाई। अब आज पिका
त्यो दिन त झन् पासाङलाई कस्तो राम्रो देखेको थिएँ है, राम्रो देखेको थिएँ।
हो राम्रो देख्दै थियो।
छ, पासाङ राम्रो पनि छ, राम्रै पनि त छ
ए यतिले त मेरो नाक झर्छ आज कसम भनेको।
हो। होइन राम्रै छ त अनि यहाँभन्दा राम्रो कस्तो हुनु हौ यो छोरा मान्छेहरू हेर्छौँ एकदम।
अब पिकाहरूको जन्ती थियो आज कति टोटल 6-7 जना थियो होइन, अहिले बढेर 10 जना भएको छ अरे। अब फेरि मासु एड गरेछ फेरि आन्टीले।
ए 7जना भन्दै थियो 10जना आउने।
10 जना आउँदैछ अरे। ल यसरी नै कामहरू चल्दैछ। अब फेरि अहिले सबैजना आउँदाखेरि फेरि तपाईँहरू पनि राम्री त भइहाल्छ होला
ए के हुने हुने नि, धपक्कै
फेरि।
आजको फाइनल यही हो,
पर्नु, धपक्कै पर्नु
ए हो तपाईँलाई त राम्रै देख्दैछ,
दामी देख्दो रहेछ।
फाइनल हो यो चाहिँ।
काकीले चाहिँ चेन्ज गरेर आउने, छिटो छिटो गरेर फेरि अस्ति जस्तो यहाँ लिपस्टिक लगाएर आउला नि।
चेन्ज गरेर आउँछ ऊ चाहिँ, टाइम पाउँदिनँ भनेर बिहानै रेडी भएर आएको।
ठिक छ ल बनाउँदै गर्नु तपाईँहरू। ल सो
जस्तो फ्यापुलो फ्यापुलो भन्दा चाहिँ के भनेको,
जो जो लप्पा हो मेरो त, जो जो लप्पा, जो जो लप्पा
ए तपाईँ जोजो लापा हो?
जोजोलप्पा भन्नु चाहिँ सजिलो लाग्छ हौ।
जोजो लापा। तपाईँहरूको साँच्चै मलाई पुरा नेवारी डिस जो हुन्छ नि पुरा प्रपर कस्तो खानु मन लागेको छ क्या।
हो।
त्यही तपाईँलाई मैले अस्ति भनेको थिएँ नि, के भन्थ्यो त्यसलाई?
युमरी
युमरी। अँ तपाईँले खानुभयो युमरी? मैले पनि खाएको छु।
कस्तो
खाएको छुइनँ मैले पनि। खाएको छुइनँ कि, तर त्यो नेवारहरूको त्यो डिस हो नि त एउटा त्यो चाहिँ।
उयो जस्तो
प्रधानहरूको पट्टि, यहाँको प्रधानहरूले चाहिँ जान्दैन, फेरि नेपालकोले मात्रै जान्दछ।
काठमाडौँतिर हुन्छ हौ धेरै,
त्यसमा के अब बिहारीहरूको त्यो लिठी चोखा जस्तो के भित्र के हाल्दो रहेछ मजाले
उनीहरूको जस्तो नै
सबसे खानाहरू मध्येमा चाहिँ नेवारी खाना चाहिँ टप हो नि फेरि
टप
राम्रो
नेपाली।
राजा खाना भन्छ नि त, कति धेरै कुजिन हुन्छ नि छेउला।
मलाई त नेवारहरूको कल्चर पनि मनपर्छ,
अँ राम्रो लाग्छ साँच्चै, ब्युटिफुल कल्चर हुन्छ।
एकदम राम्रो लाग्छ।
ड्रेस पनि राम्रो छ।
तर यहाँ चाहिँ छैन है, गर्दैन।
यहाँ इन्डियामा त निकै कम छ।
यहाँको नेवारहरूले चाहिँ छैन।
अब त्यो हामीलाई थाहा छैन, अब हामीले नदेखेको हो कि के हो, तर हाम्रो रिजनमा चाहिँ कम हुन्छ।
आफ्नो छोरीहरूले अब कस्तोमा जान्छ पनि मलाई चाहिँ नेवारैसँग जाओस् भन्ने लाग्छ। हो, कल्चर मनपर्छ क्या, नेवारकै मनपर्छ, आफ्नै मनपर्छ नि त सबैलाई।
ए सबैलाई आफ्नै।
सबैजना राम्रो त लाग्छ, तर बिहाहरू गर्दा चाहिँ आफ्नै कास्टसँग जाओस् भन्ने हुन्छ, आफ्नै ल्याओस्, त्यही त हो नि।
पिकाको आमालाई कमेन्ट्स आउँछ होला।
होइन नि, मन सबैलाई हुन्छ नि त्यो त, अब छोरीको खुसी पनि त हेर्नु पर्यो।
हजुर ल त गाइस, अहिले भेटौँ पाक्नुको बाद खाँदाखेरि। र सेलरोटी चाहिँ आज हाम्रो आन्टी, तपाईँको नाम त नकाट्ने, तब माया आन्टीले बनाउनु भएको होइन।
माया माया माया।
सो एकदम अस्ति नै पनि सेलरोटी एकदम मिठो भइरहेको थियो। सो त्यही हो गाइस, तपाईँहरूले अहिलेसम्म मेरो फेसबुक पेजलाई पनि गएर लाइक फलो सब्सक्राइब कि जे पनि हुन्छ हेरेको छैन भने म फेसबुकमा पनि एकदमै धेरै एक्टिभ छु आजभोलि होइन। सो हेर्नु होला। केटाकेटीहरूलाई सबलाई सिकाउनु पर्छ नि।
अब त्यता पक्रिने, त्यहाँदेखि त्यसरी तान्ने बिस्तारै, ड्याप ड्याप भन्ने नि, फेरि हल्का ट्याक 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 तेल तान्ने, किनभने उहाँ चिलिली हुन्छ। अब यो तेल छ नि, जता तेल छ त्यसलाई त्यतै यस्तो घोप्टो पार्ने।
गाह्रो छ जिन्दगी आन्टी। एक्जाममा पास भयो भयो, अब ट्याप ट्याप गर्नु अरे।
नडराइ गर न, अब आन्टीले देख्यो होला के भन्छ होला, कसो गर्छ होला, त्यस्तो नसोच।
त्यस्तो जिजो हुन्छ नि।
त्यो हुन्छ नि, सिकाउनेको छेउमा गर्दाखेरि यसो यसो गरेको जस्तो नगर न।
हजुर।
रिल्याक्स भएर गर अरे।
त्यो पासाङ एक्जाम चाहिँ
आन्टीको मटन चाहिँ अब कहिले सिटी मार्छ होला कुनि।
यो कति छिप्पु बालक रहेछ फेरि,
सिटी हाल्नुपर्छ होला है आन्टीले त।
चिपु बालक अरे, सेली जस्तै।
पानी सुकाएर त्यस्तो नभन, किनभने छिप्पु बालक हो।
छिपु बालक त भन्छ हामीले नि। लु फुर्पा पनि पास भएछ है गाइस, पापड फ्राई गर्नुमा। भयो अब ट्याप ट्याप गर। हामीहरू आएको त आन्टीले के अरे पुरा मक मक गनाउँदै आउँदैछ अरे।
केटाहरूको
आन्टी तपाईँ रुने कि रुन्दैन आज पिकालाई देखेर? एक बार हाँस्छ चाहिँ होला आन्टी। आन्टी तपाईँको त भरोसा पनि छैन आन्टी, साँच्चै भनेको। सबैको आमा त्यो रुन्छ भन्छ नि त्यो।
हिम्मत दिनुपर्छ, हिम्मत। आमा आफै सेल्याक्कै परेर रुइदियो भने छोराछोरीले कहाँबाट आँट आउँछ? है मेरो मम्मी यस्तरी रुयो, म मम्मीसँगै टाँसेर बस्छु। मसँगै टाँसेर जिन्दगी बित्ने त होइन नि त, होइन? म त एक दिन पुग्लुक गइहाल्छु, अनि उनीहरू त आफ्नो भविष्य हेर्नु पऱ्यो।
यस्तो गर्छ होला तपाईँले यस्तो यस्तो गरेर हाक गरेर अलिक अलिक पाडा सर उयो के दैलो त्यही छ बहिनी भन्दै
जाँदै जाँदै
जाँदै गर भन्दै बाटो चाहिँ त्यहाँ छ ल भनेको जस्तो।
घोप्टो पार्ने हो त्यस्तो। अहिलेसम्म घोप्टो नेप्टो उठाउन पार्नु आउँदैन, बालाखै हेर्छन् हो, सब सिकाउनु पर्ने।
कहिले सक्छ र? अहिलेसम्म आउँदैन घोप्टो नेप्टो चेप्टो पार्नु, बालकै रहेछ। ओ पापा, आन्टी तपाईँको पापा होइन? आन्टीको पापा पनि आउनु भइसक्यो। हजुर बा कहाँबाट आउनुहुन्छ अब?
भान्जा
हजुर मैले अघि नै छेकेर सक्यो। ल गाइज, अब चाहिँ हामीहरू सबैजना आइसकेको छौँ यहाँमा होइन। अब चाहिँ खानाको कार्यक्रमहरू पनि स्टार्ट भइसकेको छ। अब एकछिनमा पिकाहरू पनि आउँछ होला। यहाँ
ए रेडी हुँदैछ? ए ल ल कल गर्नु
आउँदैछ सेलीको आउटफिट आज।
भर्खर निस्किँदैन अरे, कति थाहा छैन अरे कि अहिले कल गर्छ अरे, रेडी हुँदैछ भर्खर।
2 मिनट दुई गरिदियो,
हेलो प्रियङ्का,
हाई एभ्रिवान।
क्रिकेट गरिदियो न, रेती घुमाउन।
2 मिनट त्यही कहाँ भन्छ रुममा।
कहाँ?
माथि पिकाको रुम, यहाँ पिकाको हजुरआमा नमस्ते। हजुर आमालाई छिटो छिटो भात दिनु, फेरि अस्तिको जस्तो म आउँदैन भात त दिँदैन भनेर जस्तै गर्नु। यहाँ चाहिँ अब आन्टीले चाहिँ होला थक्यो आन्टी। हामीहरू पिकाको कसको छोरा अरे आन्टी?
बाउ र आमा, बाउ आमाको छोरा अरे।
अब पिका आउँदैछ, साडी लगाएर आउँछ अरे। यहाँ चाहिँ हाम्रो बाहरू हुनुहुन्छ।
अब
सम्झे
के अरे यो कम्प्युटरहरू किन्नु पर्यो भने।
सो अब चाहिँ हामीहरू यहाँ बेहुला बेहुलीको वेटिङमा। ए चिङ्ग सारङ्गे हो ओपा, ओपा सारङ्गे हो। रामेन खाने के हो? बिहामा पनि रामेन माग्छ होला है आका यिनीहरूले त।
प्रियलाई चाहिँ माग्छ होला।
लकी पनि राम्री भएर बसेछ दिदीलाई हेर्नुलाई।
स्कुल नगई लगेर
सोल्टीहरू आउँछ कि भनेर चाहिँ होला नि।
भेना त मेरो सालीको स्कुल भनेर म हेरेको खुसी हुने हो।
भन्नु
ल गाइज, अब चाहिँ पिकाहरू आउनु आँटिसकेको छ। अनि त्यसपछि अहिले हामीलाई हजुरबाले भन्नुभएको छ कि डाइरेक्ट आउनु हुँदैन अरे, अलिकति केही छ, अनि त्यसपछि मात्रै उहाँहरू आउनुहुन्छ। सो त्यही हो, अहिले फोन कलमा फोन कल आइसकेको छ।
उताबाट चाहिँ सोल्टी सोल्टिनी कति आउने कि यहाँ सोल्टी सोल्टिनी थोरै मात्रै बसेको छ।
यहाँ त सोल्टी सोल्टिनी, त्यहाँको त हामीलाई सोल्टी सोल्टिनी सबै चिन्छ। सोल्टिनी त छैन है त्यहाँ, न सोल्टी छ।
सोल्टी पनि छैन।
सोल्टिनी पनि छैन। तिमीलाई ठुलो छ त। सबै नानीको बाउहरू होला सोल्टीहरू नि, नानीको बाउ र नानीको
प्रियङ्का तिम्रो सोल्टी होइन त।
ए प्रियङ्का सबै के अरे
आमा, नानीको बाउ र नानीको आमा।
सोल्टिनी ठुलो छ, सोल्टी सानो छ, के गर्नु, कता पनि कुरा मिलेन।
सोल्टी सोल्टिनीहरू होइन क्या गाइस, बिहामा देखिहाल्छ होइन सोल्टी सोल्टिनी
मैसी पनि पाक्रिनु पर्यो, के भन्नु त।
हो।
पाक्रिङ र मोक्तान त के अरे दाजुभाइ नै पर्छ त, अब माइती मान्नु हुँदैन त।
दाजुबहिनी पर्छ।
तर होइन मैले उयो के भन्छ यस्तो हो नि त, अब हामीहरू बाई ब्लड होइन नि त, अब होइन, अब अहिले अचानक चिनी जानेको, तर म अब पिकासँग भाइटिका अब राखीहरू त अब नर्मल लगाइन भने पनि सबै रिच चाहिँ गर्ने हो क्या, त्यस्तो टाइपको।
अँ
सो त्यही हो गाइस, म मोक्तान अनि जोइ पऱ्यो पाखरिन, अनि हामीहरू सँगै दाजुभाइ पर्छ के।
दाजुभाइ मतलब भाउजूहरू पर्छ।
हजुर अँ
लास्टमा त बहिनीले त दाजुभाइ
त्यही त। यहाँमा पनि के रेडी हुँदैछ? यहाँमा चाहिँ के रेडी भएको छैन? ए स्लिपिङ मोडल पो रहेछ यहाँ त। यहाँ सेलरोटी। ल है, अब सबैजनाले जो को इन्तजार थियो त्यही आयो।
अब टाउको यत्तिकै हुन्छ।
हामी सबैजना त के चाहिँ होइन,
आज पनि 5 बज्ने रहेछ आज त खाना खाने।
खानुकै इन्तजारमा छ सबैजना, कहिले खाना काम भएर।
बिहानदेखि केही नखाइकन बसेको नि,
आयो
हेरौँ न यसो,
केही नखाइकन।
बेहुला बेहुलीलाई त हेर्नु मिल्दैन। ल गाइस, अब आयो भन्छ, खै के हो। हजुर भले खतरा हेर्दैछ।
हेर्नु त पऱ्यो। पछाडि गाडीमा होला टिका चाहिँ सिद्धो सिद्धो ए सिद्धो त्यस्तो लाग्यो हो कि होइन? त्यो सिद्धो
त्यही बोलाउँ।
अच्छा हो,
नमस्कार, आइपुग्यौँ हामी।
welcome welcome. ल बस बस।
भेटेर पनि आएछ। ए सिद्धो
त चाहिँ कहाँबाट आएको?
बस, म त्यहाँ बस।
बोलाउनु बोलाउनु भएको भनेको मान्छे छैन भनेर आएछ।
अब ठेगाना हामीले अस्ति गरिसकेको थियौँ र यसैले गर्दा आज तपाईँहरूले जुन चाहिँ अब एउटा बेहुला बेहुली केटाकेटीको बाटो खोल्नेको लागि एउटा फुको ढोकभेटको जुन चाहिँ आजको समय दिनुभएको छ होइन, त्यसोले गर्दा चाहिँ अब हामी आज तपाईँहरूले जुन चाहिँ तोकिएको समयमा सायद आज हामी आउनु नसके तापनि ढिलो हुनु गयो होला, त्यसमा क्षमा प्रार्थी छु।
कसलाई?
र हामी आज तपाईँहरूको छोरी ज्वाइँ लिएर चाहिँ हामी आएको छौँ ढोकभेटको लागि भनेर यो सगुन राखेको हामीले।
के भन्नु, ज्वाइँ चाहिँ के थर हुनुहुन्छ?
ज्वाइँ हुनुहुन्छ पाखरी तामाङ। हजुर, पाखरी।
घर चाहिँ?
घर बागडोग्रा भुट्टाबारी। हजुर,
बाटो।
बाटोमा।
अनि छोरी ज्वाइँ पनि ल्याउनु भएको छ?
हजुर।
हो, यसलाई के गर्ने?
लेख्न कतिवटा छ?
स्वीकार्नु हामी स्वीकार्नु त।
अब स्वीकार्नु भने भन्दा पनि पहिला चाहिँ अब पाखरिन भनेपछि अब हाम्रो मगरमा त पाखरिन त हुँदैन।
भने उहाँले तामाङ भन्नुभयो।
तामाङ
भन्नुभयो है। र अब चलन अनुसार अब तामाङ हुँदाखेरि चाहिँ अब एउटा दण्डको विधि छ। पहिला त अब
दण्ड ल्याउनु भएको होला।
दण्ड बुझाएर अनि अन्त अलिकति अगाडि जान्छ।
हामीले चाहिँ के सोचेको थियौँ भने अब तपाईँहरूले यो हामीलाई अब यसको यो सगुन अब स्वीकार्य दिएर अहिले ढोकभेटको साथमा नै हामी त्यो दण्डको पनि कार्यक्रम गरौँ कि भनेर सोचेको थियौँ हामीले।
दण्ड पहिला बुझाएर अनि मात्रै ढोकभेट हुन्छ।
हजुर, हुन्छ।
बस्नु न, बस्नु, बस्नु।
हुन्छ।
गाइस, अब अस्ति त त्यस्तै भयो होइन, किनकि आन्टीको आपा आउनुभएको थिएन। आज त सब खोज्दैछ आन्टी टेन्सन। आमाकै चुप छ त हामीले केही गर्नु सक्दैन क्या। अब खै यहाँ हेर्नु त, साराङ्गे हो ओप्पा को म गाइस अहिले के भन्दैछ I don't know, तर के डन्डा न के
डन्डा दूर गर्नुपर्छ अरे
समथिङ के गर्दैछ अनि त्यही हो। यहाँ पानी खोला रहेछ, यो बन्द गरिदिए त।
सिस्टममा अब यो त ठिकै हो।
हजुर।
अहिलेको सिस्टममा चाहिँ एकदम कम्तीमा 1261 चाहिन्छ, राख्नुपर्छ।
हजुर।
हामी कम्पिटिसनमा चाहिँ जाँदैनौँ, किनभनेदेखि अरू अरूतिर त 12,000 पनि दिन्छ मौकाले पनि। यो त एउटा दस्तुर हो।
यो चाहिँ मगरहरूको के भनेदेखि अब 12 मगराली भनेर भन्छ नि।
हजुर हजुर।
होइन, उहाँ हजुर चाहिँ मगरै हुनुहुन्छ होइन। 12 मगराली, 16 मगराली के के भन्ने अब यो मगरको एउटा उयो हुन्छ, मुदुम हुन्छ होइन। 12 मगरको चाहिँ 12 पैसा पनि भन्छ, 12 मही पनि भन्छ, 12 थान पनि भन्छ होइन। त्यो यस्तो विविध हुँदै जान्छ। त्यो अनुसार चाहिँ उहाँले 1200 भन्नुभएको, 12 पैसाले पनि हुन्छ होइन। त्यो 12 रुपियाँले पनि हुन्छ।
12 रुपियाँले पनि हुन्छ,
पहिला थियो, पहिला त्यस्तै थियो। अहिले बढ्दै बढ्दै हाम्रोमा त होइन, अरूको पनि पर्छ, किन अब कुनै जग्गा हामीले पनि लम्बी
अर्को पनि पर्छ त्यस्तो। तर हामी चाहिँ तामाङ, मगर, गुरुङ यिनीहरू चाहिँ हामी अलिक सस्तो खालके हो है। राई लिम्बूको त फेरि बहुत महँगो हुन्छ नि।
महँगो हुन्छ। राई लिम्बूको त अब त्यो बेरेङ्गामा बोक्नुपर्छ नि।
मैले हेर्ने हुन्छ।
बा बेसी छ, बेसी बेसी राख्नु हुँदैन।
ए त्यो चाहिँ पहिले यत्रो हो। 1261 र यहाँ हामी 61 छ, ठिक छ। ल यो स्वीकार भयो।
ए होइन, ठिक छ होइन भन्नुहोस् है। हामीले त तपाईँलाई अब जिम्मा दिएको अस्तिदेखि यताउता घरमा बारे विषयमा है, विषयमा त धेरै बोल्नु हुँदैन। र पञ्चको हिसाबमा भने पनि अब जातिको हिसाबमा पनि लमीको रूपमा तपाईँको नाममा आउँदाखेरि अस्ति पनि तपाईँ हुनुहुन्थ्यो। अब अन्तिमसम्म तपाईँ यहाँ बसेर हामीसँग बसेर गर्नुपर्ने हुन्छ।
ए अस्ति उहाँ
गनेर उठाउनुहोस् है अहिले।
त्यही त।
ए पछि फर्काउनु थप्नु पऱ्यो भने त फेरि खतरा
कम भयो त भ्यायो नि मलाई। लु।
त्यो आमाले राख्छ अहिले।
चोरी दण्ड अरे त्यो चाहिँ।
त्यो जात दण्ड,
समातेर राख्नु।
जात दण्ड, जात दण्ड।
चोरी दण्ड होइन, त्यो जात दण्ड, चोरी दण्ड त अस्ति लियो होला नि।
ए
चोरी दण्ड कति दियो कुनि खै अब म त आँखामा देख्दिनँ त्यति याद पनि थिएन हो कि भनेर। अब तपाईँहरूले अब हाम्रो नातिनी ज्वाइँ लिएर आउनुहोस्।
हुन्छ।
एकजना गरेर ल्याउँदा पनि भइहाल्यो।
यो थाल चाहिँ तल गाडीको टेबल हटाउनुपर्छ। ढोकरबारी अप्ठ्यारो हुन्छ।
अब ढोकभेटको
प्रोग्राम।
टेबल हटायो, टेबल हटायो, टेबल हटायो, टेबल।
टेबल हटाइदिनु।
भारी होगा रे।
तल तिल के छ त्यो?
अब आउँदैछ नि त।
सेकेन्ड प्रोग्राम सुरु हुँदैछ।
उयो ढोकपेटको सगुन अलग्गै राख्नु है। त्यसै भने त्यस्तै एउटा थाल दिनुहोस् न, होइन एउटा थाल चाहिँ दिनुहोस्।
होइन, ल्याउनु भएको छ भने चाहिँ होइन राखौँ।
होइन, ल्याएको छ।
यो चाहिँ अब सोध्ने भएको छ भने यो चाहिँ उठाइदिनु होइन, ल्याउनु भएको छ भनेदेखि
हजुर, सोध्नेको लागि दुईवटा थाल दिनुहोस् न। छ ल्याएको छ भने। दुईवटा थाल
ल्याइदिनु।
यो चाहिँ उठाइदिउँ, यसो गर्नु न, यो चाहिँ उठाइदिउँ होइन, अर्को राखिदिउँ यो।
एउटा थाल दिनुहोस्।
हुन्छ हुन्छ, त्यसै नहुन्छ।
होइन, अझ एउटा थाल दिनुहोस् न।
थाल दिनु एउटा।
थाल दिनुहोस्। जा जा जा।
एउटा त्यो मुनिको
यहाँ दुईवटा बोतल मात्रै राख्नु न।
क्यामेरा पुछो न, क्यामेरा पुछो बोलो। अभी तो अच्छा है। 5x नहीं 1 आन्टीले सिली खोइ। आमा पो हाँस्दै थियो त्यहाँ।
नगर न आन्टी।
दुध त लिनुपर्छ नि।
यो चाहिँ ढोकभेटको सगुन राखेको छु है। तपाईँहरूले अब आफ्नो तपाईँको छोरी चेली ढोकभेटको अनुमति दिनुहोस्, उनीहरू आउँछ हो।
यो सबै त अलिक पछाडि राख्नु पर्यो नि।
हजुर, होइन अब छिटो मिठो। अब यो ढोकपेटको अब तामाङ दस्तुर अनुसार कसैले रित भन्छ के भन्छ कसैले अब आजको दिनमा चाहिँ कोसेली जुन चाहिँ अब तपाईँहरूको ज्वाइँको घरको तर्फबाट पठाएको छ, त्यो पनि अब तपाईँहरू स्वीकारिदिनुहोस् होइन। अब यति भन्दा उनीहरूलाई बोलाउनु त्यसो त अब
बोलाउनुहोस्।
यो ढोकपेटको सगुन यो आमाको लुगा च्यालालाई
हाँस्छ।